नेपाली जनताको प्यारो पार्टी नेकपा एमाले यति बेला 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छ। हामी आगामी 27 गते भक्तपुरको सल्लाहघारीमा रहेको विशाल प्राङ्गणमा लाखौं जनताको सहभागितामा उद्घाटन सत्र सम्पन्न गर्दैछौँ। त्यो उद्घाटन सत्र पश्चात भृकुटी मण्डपमा आयोजना हुने बन्द सत्रले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्व कस्तो आउँछ त्यो आम प्रतिनिधिहरूले आफ्ना विभिन्न प्लेटफर्महरू मार्फत त्यो विषयवस्तु सार्वजनिक गरिसकेको विषयवस्तु छ। त्यस कारणले गर्दा नेकपा एमालेको अबको नयाँ नेतृत्व कस्तो हुन्छ त्यो चाहिँ धेरै टाढा र परीक्षाको विषयवस्तु रहेन, लगभग त्यो रिजल्ट आउट जस्तै विषयवस्तु रह्यो। तपाईँको प्रश्न रह्यो यस पछाडि नेकपा एमालेको राष्ट्रिय राजनीतिमा कस्तो उपस्थिति रहन्छ। तपाईँको यो प्रश्नलाई मध्यनजर राख्दै म के भन्न चाहन्छु भने भाद्र 23 र 24 गते जुन खालको उपद्रव र विध्वंस देशमा भयो त्यस पश्चात राजनीतिक दलहरूलाई निस्तेज बनाउने, नामेट बनाउने जुन खालको षड्यन्त्र भएको थियो त्यो षड्यन्त्रलाई चिर्नका लागि सबभन्दा पहिला सडकमा नेकपा एमाले निस्कियो। नेकपा एमाले यसपछि योभन्दा अगाडि नै वडादेखि केन्द्र स्तरसम्म जनताको सहभागितामा ठुला ठुला प्रदर्शनहरू सम्पन्न गरिसकेको छ। यसबाट नेकपा एमाले जुन राष्ट्रिय शक्तिको रूपमा स्थापना गर्ने हामीले सङ्कल्प गरेको थियौँ, त्यो सङ्कल्प पुरा गर्नका लागि महाधिवेशन हलबाट एउटा नयाँ ऊर्जा र उत्साह बोकेर यो पङ्क्ति मैदानमा आउनेछ। जनताको मत जितेर फेरि नेकपा एमाले एउटा सबैभन्दा ठुलो राजनीतिक शक्तिको रूपमा, बहुमत प्राप्त राजनीतिक शक्तिको रूपमा सत्ता सञ्चालन गर्नेछ र समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार बनाउन बीचमा उत्पन्न भएका व्यवधानहरूलाई परास्त गर्दै नयाँ ढङ्गले सोचेर अगाडि बढ्नेछ। यस हिसाबले बलशाली नेकपा एमाले चाहिँ एकताबद्ध नेकपा एमाले आम जनताको चाहनाको विषयवस्तु रहेको छ र यो महाधिवेशनले यो एकताको महाधिवेशन, अहिले विभिन्न खाले आशंकाहरू पनि छन्, त्यो एकताको महाधिवेशन हुनेछ, एउटा नयाँ जोस जाँगर र ऊर्जा भरिएको महाधिवेशन हुनेछ र यो महाधिवेशनले थुप्रै युवा पुस्तालाई यो केन्द्रीय कमिटीमा डेब्यू गर्दैछन्। नयाँ 40 वर्ष मुनिका चाहिँ प्रतिनिधित्व जुन सुनिश्चितता गरेको छ त्यो सुनिश्चितता सँगसँगै सडकमा जुन एउटा जेनेरेसन जेडको नाममा जुन खालको एउटा भाषा क्रिएट गरिएको छ उनीहरूको रियल आवाज त म बोक्न सक्छु, मैले बोल्न सक्छु, उनीहरूको इच्छा आकाङ्क्षा चाहना के हो त्यसको असली भावनाको प्रतिनिधित्व हामीले गर्न सक्छौँ। नेकपा एमालेका आम युवा पङ्क्ति जुन युवा नेतृत्व अब केन्द्रीय कमिटीमा प्रवेश गर्दैछ, यो युवा पङ्क्तिले त्यो भावनाको प्रतिनिधित्व गर्न सक्छ। म साना साना विभिन्न दलमा विभक्त हुन लालायित रहनुभएका मेरा भाइ बहिना भतिजा छोरा छोरीहरूलाई समेत के आह्वान गर्न चाहन्छु भने नेकपा एमालेको विभिन्न खाले विङ्स र कमिटीहरूमा जोडिएर हामीलाई बल प्रदान गर्नुहोस्। नेकपा एमाले नै यो मुलुकको सम्पूर्ण समस्याको समाधान गर्ने सामर्थ्य राख्छ। यो कुराको आह्वान गर्दै हाम्रो महाधिवेशनलाई नजिकबाट निहालिरहनुभएका आम जनतालाई म त्यो उद्घाटन सत्रमा समेत सामेल भएर हाम्रो उद्घाटन सत्र र बन्द सत्रलाई समेत नजिकबाट निहाल्नका लागि अपिल समेत गर्दछु। धन्यवाद।